एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर कट्टेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। अचम्म भएको छ, बजारमा एमाले र माओवादी केन्द्र बीच पार्टी एकता नहुने भयो। केपी ओली र प्रचण्ड बीच बोलचाल समेत बन्द भयो। दुई पार्टी बीच बेमेल, यस्तै यस्तै सार्वजनिक खपतका खबरहरू बाहिर आइरहेका बेला सबैलाई अचम्मित पार्ने गरी एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले संवाददाताहरूलाई 2 दिन अघि भनेका थिए, पार्टी एकता प्रक्रिया हेर्ने भए बालुवाटार आउनु। ओलीले भने जस्तै 2 दिनभित्रै पार्टी एकता प्रक्रिया सम्पन्न भएको छ। सबैका आशंकालाई अन्त्य गर्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्र औपचारिक रूपमा विघटन भएका छन्। बिहिबार बसेको पार्टी एकता संयोजन समिति बैठकले एकतालाई अन्तिम रूप दिएसँगै एमाले र माओवादी केन्द्र विघटन हुँदै नेपाल कम्युनिस्ट पार्टी बनेको छ। नेकपाको औपचारिक घोषणा भएको छ। घोषणा सभालाई सहअध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डले सम्बोधन गरेका छन्। पार्टी एकता घोषणा ऐतिहासिक भएको र यसले नेपालको राजनीति, विकास र समृद्धिलाई महत्त्वपूर्ण प्रभाव पार्ने बताएका छन्। पार्टी एकता घोषणा प्रक्रियामा के के भयो, के भने नेताद्वयले? दर्शकवृन्द, आजको big news Nepal communist party घोषणा विशेष। बिहानै मदननगर बल्खु पुगेर स्वर्गीय नेता मदन भण्डारी र जीवराज आश्रितलाई स्मरण गरेका केपी शर्मा ओली र प्रचण्ड बिहिबार दिनभर व्यस्त बने। बालुवाटारमा पार्टी एकता संयोजन समिति बैठक भ्याएका दुवै नेताले त्यसपछि आफ्नो आफ्नो पूर्व पार्टीको बैठक बोलाए। बैठकपछि पुनः एकीकृत पार्टीको संयुक्त बैठक बस्यो बालुवाटारमा। ओली र प्रचण्डले 241 केन्द्रीय सदस्यलाई शपथ खुवाए। निर्वाचन आयोगमा पार्टी दर्ताका लागि निवेदन दिए अनि राष्ट्रिय सभागृहमा आएर पार्टी एकताको घोषणा गरे। घोषणा सभामा केपी ओली र प्रचण्डले सम्बोधन गरे।
हामीले निरन्तर एकता र ध्रुवीकरणको प्रयास गर्दै रह्यौँ। हामीले सहकार्यका विभिन्न अनुभवहरू हासिल गर्दै रह्यौँ। हामीले वैचारिक सङ्घर्षका पनि थुप्रै उतार चढावहरू पार गर्दै आयौँ र यो बिन्दुमा आइपुग्दा अब यो देशले योभन्दा बढी राजनीतिक अस्थिरता, योभन्दा बढी राजनीतिक अराजकताको भुमरी सहन सक्दैन। योभन्दा बढी अब यो देशलाई हामीले अस्थिरता र अराजकतातिर नै जाने छुट दियौँ भने हामी राजनैतिक नेता हुनुको, हामी कम्युनिस्ट नेता हुनुको औचित्य समाप्त हुन्छ भन्ने ठानेर नै हामीले पार्टी एकताको पहल यही मञ्चबाट, यही राष्ट्रिय सभागृहबाट हामीले गरेका थियौँ। र मैले त्यति बेला भनेको थिएँ, यो कसैका विरुद्ध परिलक्षित नठानियोस्, यो नेपाल राष्ट्र र नेपाली जनताको ऐतिहासिक आवश्यकता र आकाङ्क्षा सम्बोधन गर्ने हाम्रो इमान्दार प्रयास हो र हामी राष्ट्र र जनताको पक्षमा हामीले नयाँ इतिहास निर्माण गर्ने प्रक्रियामा अगाडि बढेका छौँ। म आज निर्वाचनको दौरानमा त्यसपछि हामीले जुन घोषणा गर्यौँ र जनताको अगाडि सङ्कल्प गर्यौँ, हामीलाई थुप्रै मानिसहरूले, विरोधीको कुरा छोडौँ, हाम्रै समर्थकहरूले पनि शङ्काको नजरले हेर्ने गरेका थिए। साँच्चै के यो पार्टी एकता होला त? कतिपय स्थापित कलाकारहरूले त कमरेड केपी ओली र म एउटै मञ्चबाट भाषण गर्दै गर्दा म अहिले बधाई दिन्न, मलाई अझै लागेको छैन यो एकता हुन्छ कि हुँदैन भन्ने विश्वास मलाई भएको छैन।
जुन दिन एकता हुन्छ त्यही दिन बधाई दिउँला भनेर मञ्चैबाट हजारौँ मान्छे जनताको अगाडि भन्नु पनि भएको थियो। र उतार चढाव अलिकति हुन् कि जस्ता देखिन्थे पनि, नदेखिने पनि होइन, यो स्वाभाविक हो। विकासको नियम चाहे प्रकृतिमा होस्, चाहे समाजमा होस्, चाहे चिन्तन राजनीतिको कुरामा होस्, त्यहाँ केही न केही उतार चढावहरू हुनु, घुम्ती मोडहरू हुनु, सङ्घर्षहरू हुनु स्वाभाविक छ। त्यसलाई हामीले अस्वाभाविक ठान्न हुँदैन। हामीले ती घुम्ती मोडहरूमा सबैमा पनि एउटा कुरामा हामी बडो दृढताको साथ जनताको अगाडि उपस्थित भएर भन्यौँ, हामी एकताको निम्ति हामीले पछाडि फर्किने पुल भत्काएर आएका छौँ, हामी एकता गरी छाड्छौँ। यो सङ्कल्प हामीले जनताको अगाडि निरन्तर राख्यौँ। यही मञ्चबाट कमरेड केपी ओलीले त खुट्टै काटेर भए पनि जुत्ता मिलाइन्छ, फरक छैन भनेर पनि प्रतीकात्मक रूपमा भन्नुभयो। आज म बडो गर्वको साथ हामीले जनताको अगाडि जे सङ्कल्प गरेका थियौँ, जनताको अगाडि जे प्रतिबद्धता गरेका थियौँ, हामीले त्यसलाई पुरा गरेका छौँ। म गर्वको साथ आम जनतालाई र आम कम्युनिस्ट कार्यकर्ताहरूलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। हामीले हाम्रो सङ्कल्पलाई पुरा गरेका छौँ र हाम्रो अब मुख्य सङ्कल्प त यो पार्टी एकता गर्नुको पछाडिको मुख्य हाम्रो उद्देश्य र चाहना त जनतालाई सुखी बनाउनु, राष्ट्रलाई समृद्ध बनाउनु, स्वाधीन अझ सुदृढ, हाम्रो स्वाधीनतालाई सुदृढ गर्नु यसको मकसद हो। यसको अल्टिमेट उद्देश्य भनेको, मिसन भनेको अन्तत हामी सामाजिक न्यायसहितको आर्थिक समृद्धिद्वारा देशलाई समाजवादतिर लिएर जानु हो। हामीले त्यो प्रतिबद्धता नेपाली जनताको अगाडि गरेका छौँ। म आज यो ऐतिहासिक घोषणा कार्यक्रम मार्फत आम जनतालाई र सम्पूर्ण नेता कार्यकर्ता र समर्थक शुभचिन्तकहरूलाई विश्वास दिलाउन चाहन्छु, हामी जनताको अगाडि गरेको प्रतिबद्धताबाट कदापि विचलित हुने छैनौँ। अब नयाँ युगको सुरुवात भयो। अस्थिरता अराजकताको भुमरीको पुरानो युग समाप्त भयो। अब स्थिरता, विकास र समृद्धिको सुशासनको नयाँ युग सुरु भयो। यो सङ्कल्प पनि म यहाँ दोहोर्याउन चाहन्छु। म लामो भाषण त हुन त मलाई बिहान प्रधानमन्त्रीजीले भरे भन्नको लागि राखे होला भनेर बिहान भन्नुभएको थियो। म अहिले लामो भाषण गर्न आवश्यक पनि त्यति धेरै ठानेको छैन। यता केही वर्षदेखि हामी कम्युनिस्टहरूमा विचार, सिद्धान्त, दर्शन, आदर्श, मूल्य, मान्यतामा कहीँ न कहीँ स्खलन, कमजोरी हुँदै व्यक्तिगत दैनिक स्वार्थ, उपभोक्तावादी चिन्तन यो सबै बिस्तारै बिस्तारै हाबी हुँदै गएको बडो दुखद स्थितिको सामना हामीले गर्दै आएका छौँ। कमरेडहरू र मित्रहरू, आजको दिन हामी सबैले एकचोटि फेरि सङ्कल्प गर्नु परेको छ। इतिहासमा धेरै कम्युनिस्ट पार्टीहरू सङ्घर्षमा ठुल्ठुला त्याग गरे, बलिदान गरे, संसारलाई नै थर्काउने गरी, संसारलाई नै हल्लाउने गरी क्रान्तिहरू भए। तर सत्तामा पुगिसकेपछि तिनै पार्टी यति भ्रष्ट, यति स्खलित, यति आदर्शहीन र अनि जनताले समातेर तिनलाई पिटी पिटी मार्नुपर्ने नेतामा परिणत भए। कमरेडहरू र मित्रहरू, आज यो एकताको घोषणा गर्दै गर्दा तपाईँ हामीले के साँच्चै सङ्कल्प लिन सक्छौँ? हामीले सङ्कल्प लिनै पर्दछ। हामी त्यस्तो हुन दिने छैनौँ। हामी आदर्शको निम्ति समर्पित विचार, दर्शन, सिद्धान्तलाई बहस गर्दै, परिमार्जन गर्दै त्यसको निम्ति समर्पित हुने एउटा नयाँ ढङ्गको कम्युनिस्ट पार्टी, जनतासँग भिजेको नङमासु भनेर जसरी भनिन्छ, पानी माछा भनेर जसरी भनिन्छ, त्यस्तै कम्युनिस्ट पार्टी 21औं शताब्दीका सम्भावना र चुनौतीलाई बुझ्न सक्ने, अहिलेको विश्व परिस्थिति, क्षेत्रीय परिस्थिति र राष्ट्रिय परिस्थितिका सम्भावना र चुनौतीलाई बुझ्न सक्ने एउटा नयाँ कम्युनिस्ट पार्टी।
र हामी निरन्तर जनताको पक्षमा, किनकि जनताको पक्षमा जनताको निम्ति समर्पित हुनु बाहेक कम्युनिस्ट हुनुको अर्को कुनै औचित्य छँदै छैन।
यही मञ्चबाट धेरै अगाडि, सायद आश्विन 17मै होला, एउटाले अर्कोलाई निल्ने कुरा हो कि क्या हो, यो त निल्न खोज्या हो कि क्या हो, एउटाले अर्कामा विलयन गराउन खोज्या हो कि क्या हो भनेर मैले जवाफ त्यस बेला दिएको थिएँ बोल्दा। अब विलयनै गराउन खोज्या। हेर्दा हेर्दै आज एमाले माओवादी केन्द्रमा बिलायो, हरायो कता कता कुरा। हेर्दा हेर्दै माओवादी केन्द्र एमालेमा मिसिया थियो, एमाले पनि छैन, माओवादी केन्द्र पनि छैन, दुईटै मिसिएर एकीकृत रूपमा आयो। हामीले एउटा कुरा बिर्सनु हुँदैन, हामीले कुनै नयाँ पार्टी स्थापना गरेका होइनौँ। पुष्पलालहरूले 6 सालमा स्थापना गरेको पार्टी दुःखको कुरो विभाजित भएको थियो, विखण्डन थियो। गुटबन्दी 8 सालबाट सुरु भयो, स्पष्ट विभाजन 17-18 सालपछि। यति लामो पीडा हामीले सहनु पर्यो, नेपालले सहनु पर्यो, त्यसको भोगाई नेपालले सहनु पर्यो, जनताले सहनु पर्यो त्यो पीडा। अब हामीले सुन्ने गरेको आरोप कम्युनिस्टहरूमाथि अलिकति बोल्ड टाइपमा छाप्या हुन्छ, कम्युनिस्टहरू जुट्न जान्दैनन्, फुट्छन् मात्रै, त्यस्तो छाप्या हुन्छ। त्यो इतिहास हो। अब कम्युनिस्टहरू फुट्न जान्दैनन्, जुट्छन् मात्रै। कम्युनिस्टहरू सिद्धिए सिद्धिए, अब दुनियाँबाट खतम भए, त्यो पनि इतिहासका गफ भए ती। कम्युनिस्टको जमाना आयो। कहिले कहिले ठन्डी मौसममा, चिसो मौसममा पतझड हुन्छ। स्याउको रुखबाट पात झरेका बेला मान्छेलाई रुख मऱ्यो कि भन्ने भ्रम पर्छ, फेरि अलिक पछाडि लटरम्म स्याउ फल्या देखेपछि छक्क पर्छ। अब त यहाँ अब कम्युनिस्ट आन्दोलनमा नेपालमा there is no winter season. Communist आन्दोलनमा अब विन्टर सिजनै छैन। अब अगाडि बढ्यो, यसमा सेटब्याकको कुरा, धक्काको कुरै छैन। आजका मितिभन्दा अगाडि आजसम्म कम्युनिस्ट पार्टीसँग एउटै पार्टीसँग बहुमत थिएन, अब एक्लै बहुमत छ। हाम्रो समीकरणसँग बहुमत थियो, अब एउटै पार्टीको सरकार छ, एक्लैको बहुमत छ। फरक त्यो छ। मिलिजुली 6वटा प्रदेशमा सरकार थियो, नमिली एक्लै 6वटा प्रदेशमा सरकार। हामीसँग पपुलर भोटको बहुमत थिएन, अब पपुलर भोटको बहुमत छ। हामीसँग स्थानीय निकायमा एक्लै बहुसङ्ख्या पुग्दैन थियो, अब एक्लै पुग्छ। यसले के बताउँछ? अब हाम्रा अगाडि सुन्दर सम्भावनाहरू छन्। स्थानीय तहहरू हाम्रा हातमा छन्, प्रदेशहरू हाम्रा हातमा छन्, सङ्घीय सरकार वा केन्द्रीय सरकार हाम्रो हातमा छ। हामीसँग कसैले हल्लाउने ढाल्न नसक्ने गरी एकल बहुमत छ। अब हामी सही नीति बनाएर अगाडि बढ्दैनौँ भने अनि कसलाई दोष दिने? त्यसकारण अब हामीले सही नीतिका साथ राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्ने त्यो अठोट गरेका छौँ।
यो अठोट हाम्रो छ। यस अठोटको सम्बन्धमा म भन्न चाहन्छु, अझै पनि छिटपुट मैले आग्रह गर्न चाहन्छु, म कुनै होच्याउन अपमान गर्न खोजेको होइन। अब के ससाना पसल थापेर बस्ने कम्युनिस्ट पार्टीहरू, सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस्। हाम्रो कुनै कुनै प्रकारको गलत भावना छैन। आउनुहोस्, एकजुट भएर देश बनाउँ, देशमा सुशासन ल्याउँ, देश विकास गरौँ। नमिल्दा नमिल्दा टेढा टेढा अप्ठ्यारा अप्ठ्यारा कुरा गरेर कुनामा बस्नु कम्युनिस्ट सिद्धान्त होइन। कोही कोही बानी बिग्रिया केटाकेटी जस्तो यत्रो सम्भावना आएको छ, कम्युनिस्टले यसरी जितेका छन्, कम्युनिस्ट एकजुट भएर अगाडि बढेको छ, सूत्री बम पड्काएर। म आग्रह गर्न चाहन्छु, के भन्छ मार्क्सवादले, के भन्छ, कहाँको मार्क्सवाद, कुन मार्क्सवाद पढेर आउनुभयो हामी? त्यसकारण यस प्रकारका कामहरूबाट मुक्त भएर, सङ्कीर्णताहरूबाट, अहङ्कारबाट, जिद्दीबाट मुक्त भएर राष्ट्र निर्माणको सङ्कल्पमा यस महाअभियानमा सामेल हुन म आग्रह गर्न चाहन्छु। हाम्रा सबै अलि अझै पनि छरिएर रहेका सबै कम्युनिस्ट देशभक्त लोकतान्त्रिक भावना भएका मान्छेहरू यस महाअभियानमा आउनुहोस्, यस पार्टीमा आउनुहोस्।
एमाले र माओवादी केन्द्र बीच गत असोज 17 गते पार्टी एकता गर्ने सहमति भएको थियो। सोही सहमतिलाई जानकारी गराउन राष्ट्रिय सभा गृहमै पत्रकार सम्मेलन आयोजना गरिएको थियो। दुई पार्टी संयुक्त राजनैतिक दस्तावेज सहित निर्वाचनमा होमिए। जनताले पार्टी एकतालाई अनुमोदन गरे, निर्वाचनमा अभूतपूर्व सफलता हासिल गरे र नेपालकै शक्तिशाली पार्टी बन्ने दिशामा अघि बढे। तर निर्वाचनपछि पार्टी एकता हुन ढिलाइ भयो, एकताको साइत जुर्न मुस्किल भयो। अहिले आकस्मिक रूपमा पार्टी एकताको साइत जुर्यो। मदन आश्रित स्मृति दिवसको दिन पारेर पार्टी एकता घोषणा भयो। कसरी सम्भव भयो एमाले माओवादी पार्टी एकता? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सङ्घीय संसदको निर्वाचन हुनु अघि एक हुने वाचा गरेका दुई ठूला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र माओवादी केन्द्र अन्ततः एक भएका छन्। यी दुई पार्टीको अस्तित्व अब एउटै पार्टीमा रूपान्तरित भएको छ। कहिले होला एकता भन्दा भन्दै आश गरी बसेका पार्टीका नेता तथा कार्यकर्ताहरूमाझ शीर्ष नेतृत्वले चमत्कारिक ढङ्गले एक हुने निर्णय गरेका थिए। सोही अनुसार अब दुई पार्टीहरू एउटै पार्टी बनेका छन्, जसको नाम नेपाल कम्युनिस्ट पार्टी राखिएको छ। जेठ 7 गते सरकारको नीति तथा कार्यक्रम संसदमा पेश हुनु अगावै शीर्ष नेतृत्वले एकता प्रक्रिया टुङ्ग्याएका हुन्।
संघीय संसदको चुनाव अघि गत असोज 17 गते भएको चुनावी गठबन्धनमा सामेल नेकपा एमाले र माओवादी केन्द्रले स्थायित्व, शान्ति, स्थिरता, समानता र समृद्धिका लागि भन्दै एकीकृत हुने घोषणा गरेका थिए। त्यो घोषणा राजनीति गर्नेहरूका लागि, राजनीति बुझ्नेहरूका लागि र आम सर्वसाधारण मात्र होइन, नेपालमा खेल्न चाहने शक्ति केन्द्रका लागि आकस्मिक र आश्चर्यजनक थियो।
तर दुवै पार्टीको शीर्ष नेतृत्व तहमा भित्रभित्रैको लामो कसरत र बहसपछि एकता गर्ने घोषणा भएको थियो। लगत्तै दुवै दल वाम गठबन्धन बनाएर निर्वाचनमा होमिए। निर्वाचनमा जनताले एमाले माओवादी एजेन्डालाई मात्र अनुमोदन गरेनन्, पार्टी एकताका लागि पनि दबावपूर्ण जनमत दिए। निर्वाचन सकिए लगत्तै दुवै पार्टी एक हुने घोषणा गरिएको थियो, तर पार्टी एकता भने भएन, अन्यल बढ्दै गयो। फागुन 7 गते पार्टी एकता संयोजन समितिले पार्टीको मार्गनिर्देशक सिद्धान्तलाई पारित गर्दै छिट्टै एकता गर्ने गरी कार्यदल बनाउने निर्णय गर्यो। राजनीतिक प्रतिवेदन र विधान कार्यदलले ढिलो गरी आफ्नो प्रतिवेदन शीर्ष नेतृत्वलाई बुझायो, तर पनि एकता अड्किरह्यो। वैशाख 9 गते कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर पार्टी एक भएको घोषणा गर्ने बताइएको थियो। त्यो समयमा पनि एकता भएन। त्यसपछि संवादहीनता जस्तै देखिएको अवस्थामा वैशाख 31 गते साँझ ओली र प्रचण्ड बीच भएको छलफलले एकता प्रक्रियालाई सकारात्मक मोड दियो। जेठ 2 गते बिहान पुनः बसेका ओली प्रचण्डले जेठ 3 लाई एकता घोषणा गर्ने तिथि जुराए। एमालेका तत्कालीन महासचिव मदन कुमार भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 25औं स्मृति दिवस जेठ 3 गतेका दिन बल्ल आएर दुई कम्युनिस्ट पार्टी एक भयो। राजनीतिक र साङ्गठनिक प्रतिवेदनलाई एकता संयोजन समितिले पारित गरेपछि दुवै पार्टी विघटन भई नेपाल कम्युनिस्ट पार्टी गठन भएको छ। अन्तत अब एमाले र माओवादी केन्द्र भन्ने पार्टी औपचारिक रूपमा विघटन भएका छन्। निर्वाचन आयोगमा नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी दर्ता गरिएको छ। प्रधानमन्त्री एवं तत्कालीन एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भएको निर्णायक वार्ताले एकतालाई अन्तिम रूप दिएको थियो। अब एकीकृत पार्टीले मार्क्सवादी लेनिनवादी सिद्धान्तलाई अवलम्बन गर्ने, महाधिवेशनसम्म जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादलाई विधिवत बहसमा लाने, पालैपालो नेतृत्व सह अध्यक्षबाट गर्ने लगायतका विषयमा सहमति भएको छ। दुई पार्टी एक भइसकेपछि तत्कालीन एमालेबाट 241 र माओवादी केन्द्रबाट 200 गरी 441 सदस्यीय केन्द्रीय कमिटी बनाइएको छ। त्यस्तै स्थायी कमिटीमा एमालेबाट 25 र माओवादी केन्द्रबाट 18 जना सदस्य रहने सहमति भएको छ। दुई कम्युनिस्ट पार्टी एक हुने विषय निकै तातेको थियो। यति सजिलै एमाले र माओवादी केन्द्रको एकता प्रक्रिया यहाँसम्म आइपुगेको होइन। 2074 असोजमा सुरु भएको एकता प्रक्रिया थुप्रै कठिन घुम्तीहरू पार गर्दै यहाँसम्म आइपुगेको हो। बिहिबार दिउँसो बसेको पार्टी एकता संयोजन समिति बैठकले एकताका लागि अहिलेसम्म भएका सबै सहमतिलाई अनुमोदन गरेपछि एकताले औपचारिकता लियो।
हाम्रो मूल सामाजिक राजनैतिक एजेन्डा भनेको नै आर्थिक सामाजिक समृद्धिको एजेन्डा हो। त्यो एजेन्डालाई क्यारी आउट गरिराख्दाखेरि, कार्यान्वयन गरिराख्दाखेरि हामीले ख्याल गर्नुपर्ने कुरोकानी के छ भने हाम्रा त्यो समृद्धिका प्रतिफलहरू जनताको निम्छरो वर्गमा, सीमान्त वर्गमा पुग्न सकोस्, त्यो केही सम्भ्रान्त परिवारमा मात्रै सीमित नहोस्। कम्युनिस्ट आन्दोलनले अख्तियार गरेका जुन आदर्श छन् ती आदर्शलाई व्यवहारमा पनि उतार्नको निम्ति चाहिँ यो एउटा बलियो प्लेटफर्म बनेको छ। हिजो जसरी कम्युनिस्ट आन्दोलन विभाजित थियो, त्यो विभाजित आन्दोलनको कारणले गर्दाखेरि पनि आन्दोलनका मिसनलाई व्यवहारमा उतार्नको निम्ति त्यति सहज थिएन। अब त्यो चाहिँ आधार बलियो भएको छ।
स्थानीय तहको पहिलो र दोस्रो चरणको निर्वाचनमा पहिलो पार्टी बनेको एमाले तेस्रो चरणको निर्वाचनमा प्रदेश 2 मा पाँचौं स्थानमा पुग्यो भने माओवादी केन्द्र चौथो स्थानमा रह्यो। एमाले माओवादी केन्द्रबीच एकताको सुरुवात यही बिन्दुबाट सुरु भएको हो। तत्कालीन एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी पनि एक शक्ति रहेको सन्देश माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पठाएका थिए। प्रदेश 2 मा स्थानीय तह निर्वाचन सकिए लगत्तै एमाले माओवादी केन्द्रका नेताहरूले गरेको एकता प्रयास स्वरूप आम निर्वाचन 2074मा दुई वाम दल गठबन्धन बनाएर निर्वाचनमा जाने निर्णय गरे।
गठबन्धनमा नयाँ शक्ति पनि सामेल भयो। राष्ट्रिय सभागृहमा विशेष पत्रकार सम्मेलन आयोजना गरी दुवै पार्टीले एकतालाई केन्द्रमा राखी चुनावी एकता गर्ने घोषणा गरे। वाम गठबन्धन बनाएर निर्वाचनमा होमिएका एमाले माओवादी केन्द्रले प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा अपूर्व सफलता हासिल गरे। 7 मध्ये 6 प्रदेशको सभामा गठबन्धनले 2/3 स्थानमा कब्जा जमायो भने प्रतिनिधि सभा र राष्ट्रिय सभामा 2/3 मत हासिल गर्यो। वाम गठबन्धनको नयाँ सरकार बन्नु अघि नै दुई पार्टीबीच एकता भइसक्ने अनुमान थियो। तर गत फागुन 2 गतेको संयोजन समिति बैठकमा एमाले जनताको बहुदलीय जनवादलाई माओवादीले मान्नै पर्ने शर्त राखेपछि माओवादी भड्कियो। त्यसपछि संयोजन समितिले 7 फागुनमा माधव कुमार नेपाल र रामबहादुर थापा बादलको संयोजकत्वमा दुई कार्यदल बनाएर सैद्धान्तिक, राजनीतिक र सङ्गठनात्मक विवाद मिलाउने प्रयास भयो। यता माओवादीमा देखिएको आशंकाका कारण पार्टी एकतामा ढिलाइ भइरहेका बेला दुवै पार्टीले नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस 9 वैशाखमा सँगै मनाउने निर्णय गरे। तर त्यहाँ राखिएको ब्यानरका कारण झन्डै कार्यक्रम नै स्थगित हुने स्थिति सिर्जना मात्र भएन, एमाले माओवादी बीचको सौहार्दता समेत बिथलियो। यस कुराले पार्टी एकताको विषयमा झन ठूलो आशंका पैदा भयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा माओवादी मन्त्रीलाई बाइपास गरिएपछि त झन एमाले माओवादी बीचको सम्बन्ध अरू चिसियो। यद्यपि परिस्थितिलाई सम्हाल्दै दुवै पार्टीका अध्यक्षले समानताको आधारमा एकता गर्ने निर्णय गरे। त्यसैको परिणाम हो दुई पार्टीको एकता मदन आश्रित स्मृति दिवसका दिन सफल भयो। राजनीतिक ब्युरो, ABC television.
UML र माओवादीको एकीकरणबाट बनेको नयाँ पार्टी जनमतको आधारमा नेपालको इतिहासकै ठूलो र शक्तिशाली भएको छ। सङ्घीय संसदको निर्वाचनमा सदर 85,48,000 मतको 52.37% मत एमाले माओवादीले प्राप्त गरेका थिए। प्रतिनिधि सभामा एमालेको 121 र माओवादीको 53 सिट छ। दुवैको जोड्दा 2/3 भन्दा 10 सिट कम अर्थात् 174 सिट हुन्छ। अब एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टीको चुनाव चिन्ह सूर्य रहनेछ। एकीकृत पार्टीमा केपी शर्मा ओली र प्रचण्ड दुवै सहअध्यक्षको हैसियतमा रहनेछन् भने पार्टीको बैठकको दुवैले पालैपालो अध्यक्षता गर्नेछन्। जे जस्तो भए पनि दुई ठूला कम्युनिस्ट पार्टी एकीकरण भएका छन्। यो एकता देशको आर्थिक समृद्धि, विकास र स्थायित्वमा केन्द्रित रहोस्। फेरि पार्टी फुटेर जनताको चाहनामा कुठाराघात नहोस्। मुलुकको विकासका लागि एकीकृत भएको नेपाल कम्युनिस्ट पार्टीले आर्थिक समृद्धिमा आफ्नो ध्यान केन्द्रित गरोस्, न कि स्वार्थको राजनीतिमा। नयाँ पार्टीलाई हाम्रो पनि शुभकामना। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।